हजुरलाई खुल्ला
हे परम प्रधान परम ईश्वर, हे भगवान हिमा, हामी आज हजुरको शरणमा छौँ। हामीले हजुरलाई नभजेको नसम्झेको कुनै त्यस्तो प्रहर छैन। हाम्रो अन्तिम गन्तव्य भनेको, हाम्रो अन्तिम बिसाउनी भनेको हजुर नै हो। हामी हजुर कहाँ आएका छौँ? हजुर बाहेक हामी कहाँ जाउँ? यो धरती दुःखै दुःखको, पीडै पीडाको, समस्यै समस्याको जन्जाल। यहाँबाट हामी निस्किने एउटै माध्यम भनेको हजुर नै त हुनुहुन्छ। त्यसैले आज सारा हृदयले हामी हजुरलाई सम्झिरहेका छौँ। यति बेला सर्वधर्मको मार्गदर्शक प्रेममार्ग दार्शनिक हिजोले मास्टर ग्रान्ड गुरु हजुरलाई पनि गर्न सिकाउनु भयो। ती सारा ग्रेट सोल्सहरूलाई पनि यति बेला स्मरण गरिरहेका छौँ, सम्झिरहेका छौँ। दुःख हरण हुनु सकेका हुन्, सारा चराचर जगतको दुःख हरण भएका हुन सकून्। जलचर थलचर नभचर सबै सबैमा शान्ति स्थापित भएको हुन सकून्। हाम्रो गहिरा अन्तर्विन्ती रहेको छ भगवान। हामी समस्यामा, समस्याको जन्जालमा झेलिएको मान्छे आज यो दुःख हरण पूजाले ती समस्याहरूको जड बुझेर जीवनयापन गर्नका लागि आफ्नो जीवनलाई उच्चतम जीवनको अमृत पान गर्नका लागि हामीलाई गहिरा ज्ञान दिनुभयो भगवान। हामी आज दुःख हरण पूजामा छौँ। दुःख यो संसारमा कसलाई छैन र? ती साना साना कीट पतङ्गदेखि लिएर ती सारा लिभिङ बिइङ्स, ती सारा नन लिभिङ, यो सारा प्लानेटलाई छैन कि? हामीले निराई रूपमा यति बेला सम्झौँ, हामीलाई मात्रै दुःख भएको हो त यो संसारमा? आफूले आफूलाई प्रश्न गर्नुहोस्, हामीलाई मात्र हो त दुःख यो संसारमा कसलाई छैन र? यो दुःखै हामीले पाठ सिकेर र दुःखलाई पनि सुखको अनुभूत गर्न सक्छौँ, किनभने हामी मान्छे, त्यो चेतना हामीसँग छ। आजको दिनबाट सारा जो जति दुःख हरण पूजामा पाल्नु भएको छ सबै सबैलाई त्यो चेतना आउन सकौँ, त्यो आत्मा भो। दुःख भनेको बाहिरी संसारमा छैन, यो सारा संसार दुःखै दुःखको छ, तर दुखाउनु चाहिँ दुःखको कारण भएको कारणले आजदेखि आफूले आफूलाई, आफूले आफ्नो मनलाई स्थिर गरेर तर दुःखलाई पनि सुखमा परिणत गर्न सक्ने क्षमता राख्नु प्रेमभावको दर्शनले
भक्का पाक्दैछ। के पसल के पसल यो पप्पी
हामीलाई यही कुरा सिकाएको छ।
लाइक पप्पीको लागि चाहिँ सहयोग यहाँ। यता के भन्नु, ओहो मामीहरू कतिखेर आइपुग्छ हजुर? ए हो, ए मैले पो यता न,
यति बेला हामी आफन्तहरू
ए हुन्छ हस्।
जो जति यो संसारबाट, यो भवसागरबाट आत्मसात फर्किनु भएको छ, उहाँहरूलाई सम्झौँ एकपल्ट।
के हुँदैछ यहाँ? यो वरिष्ठ हाम्रो युवा अध्यक्ष लगायत हाम्रो युवा जिल्ला युवाको चाहिँ कमिटीको होला यो होइन। पुरा भेराइटी भेराइटी छ। अब हेर्दा त खाउँ खाउँ लाग्यो कि, तर अब आज व्रतको दिन खानु हुँदैन भन्ने लागेको छ मलाई। भरे भरे यहाँ पनि सुरु भएको छ यहाँ खाजाहरू। बिहानको यो पूजाको बेलाको यो खाजा छ होइन। यता कपडाहरू राखिरहनु भएको छ घरमै। यतातिर पनि रहेको छ हाम्रो सबै यो दुःखहरू पूजाको बेलाको यो स्थलहरू रहेको छ। सबै खानेकुराहरू पूजाको बेलामा कोही भर्खर राख्दै हुनुहुन्छ होइन, कोही यतापट्टि भर्खर राख्दै हुनुहुन्छ। यहाँ फलफुलहरू पनि रहेको छ यो है। यतातिर भर्खर राख्दै हुनुहुन्छ यहाँ। हामी भरेसम्म हेर्नेछौँ। भर्खर भर्खर सुरु हुँदैछ बिहानको प्रहर। गाडीहरू भर्खर आउँदैछ यहाँ पूजाको लागि। भर्खर भर्खर मान्छेहरू आउने क्रम भएको छ। बिहानको करिब 7-8 बज्न लागेको छ बिहान। यतातिर चाहिँ कार्यक्रम हाम्रो सुरु हुँदैछ, प्रिय भइरहेको छ भित्र। यहाँ बाहिर चाहिँ अब बाहिर श्रद्धालु खुवाउनेहरूलाई
बिना धैर्य कृपा हुनुहुन्छ हजुर। त्यसैले हामी हजुरको शरणमा छौँ।
त्यसै गरी यो स्टल रहेको छ हाम्रो अमृत सर बस्नु भएको छ यहाँ होइन।
आफन्तजन परिवारजन जहाँ जस्तो अवस्थामा उहाँहरू सबैलाई उहाँको स्वास्थ्य राम्रो भएको हुन सकोस्, उहाँको सबैलाई राम्रो भएको हुन सकोस्, परिवारमा प्रेम शान्ति
यो चाहिँ आयुर्वेदिक रहेको छ, यो आयुर्वेदिक टिम आयुर्वेदिक नै रहेको छ। यहाँ हाम्रो मेन आयुर्वेदिक डाक्टर साहब उहाँ हुनुहुन्छ होइन, रहेको छ। हाम्रो यहाँ मनकुमार सर हुनुहुन्छ होइन, टक्क लाएर ल सर अब हाम्रो यता बाबा यो लग्जम हिमालय आयुर्वेदा रहेको छ होइन, यसो रहेको छ।
व्यक्तिमा शान्ति प्रेम जागृत हुन सकोस्, करुणा भावले कम्पासनले जिउन सक्ने हुन सक्नुहोस् भनिकन गहिराईबाट बिन्ती समस्याहरू राख्नु भएको छ, पठाउनु भएको छ।
यो टक्क लाएर हाम्रो लिँदै हुनुहुन्छ आयुर्वेदिक औषधिहरू पनि छ हाम्रो हर्बलहरू। यहाँ चाहिँ हाम्रो अब लिसीहरू सुरुवात भइरहेको छ,
ए भगवान, उहाँहरू सबैको समस्याहरू निवारण भएको हुन सकोस्, सबैको दुःख हरण भएको हुन सकोस्, पारिवारिक समस्याहरू सबै दूर भएका हुन सकुन्, शरीरको आत्माको।
लिसीहरू सुरुवात भइरहेको छ।